अबको संसारमा मानिसलाई मार्नको लागि पेस्तोल युद्धको आवश्यकता पर्ने छैन, ऊभित्र हुर्किरहेको अशान्तिले नै उसलाई समाप्त पार्न सक्छ भनेर विज्ञहरूले, गुरुजनहरूले चेतावनी दिइरहनु भएको छ। अब यो विषम परिस्थितिमा सदा स्थिर र शान्त भएर अगाडि बढ्नको लागि हामीले केही न केही अभ्यास गर्नुपर्दछ। भगवान बुद्धले एक अभ्यास दिनुभएको छ। जम्मा 3 मिनटको अभ्यास हामीले दैनिक गर्यौँ भनेदेखि हाम्रो जीवनमा सधैँ शान्ति र स्थिरता कायम हुन्छ अनि हामी निरन्तर अगाडि बढ्न सक्छौँ। त आजको यो बसाइमा म त्यो 3 मिनटको अत्यन्तै दुर्लभ अभ्यासको बारेमा केही महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, अहिलेको संसार बडो अशान्त देखिन्छ। मानिसहरूभित्र अशान्ति विभिन्न कारणले चुलिरहेको छन्। त्यसकारणले घर घरमा झगडा, समाजमा झगडा, बाटोमा झगडा, अनेक प्रकारको समस्याहरू हामीले देखिरहेका छौँ। मानसिक रोगीको सङ्ख्या त संसारभरि बडो डरलाग्दो जङ्गली आगो जस्तो गरेर फैलिरहेको छ अनि मान्छेले आफ्नो ज्यान आफै लिइरहेको छ। त गुरुजनहरूले, विज्ञहरूले एउटा चेतावनी के दिनुभएको छ भने मान्छेले आफूलाई सुधारेन भने, मान्छेले आफ्नो जीवन पद्धतिलाई सुधारेन, ध्यान सत्सङ्गमा गएन, अभ्यासहरू गएन भनेदेखि अब आउने दिनमा मान्छेलाई मार्नको लागि कुनै बन्दुक चाहिँदैन, कुनै युद्ध चाहिँदैन, उसकै अशान्तिले उसलाई समाप्त पार्छ भनेर चेतावनी दिइरहनु भएको छ। हुन पनि हो, अहिले मान्छे सानोभन्दा सानो कुरामा पनि यति ठुलो चाहिँ उग्र रूपमा विस्फोट भइरहेको छन्। मलाई त कहिलेकाहीँ लाग्छ कि मानिसहरू त्यो पड्किनलाई रेडी भएको बम जस्तो भएर हिँडिरहेका छन्, कहाँ विस्फोट हुने हो थाहा छैन। अब यस्तो स्थितिमा हामीले आफूलाई जोगाउनुपर्छ। दिनदिनै पड्किरहने, दिनदिनै भड्किरहने भने हामीले जीवनमा कसरी प्रगति गर्न सक्छौँ, हामी लक्ष्यमा कसरी पुग्छौँ त? सानो कुरामै एकदम विस्फोट हुने, सानो कुरामै न्यु खोज्ने, झगडा गर्ने, मनमा नाना थरीका नकारात्मक विचारहरू आउने, अरूलाई गाली गर्ने, शराब गर्ने, यस्तो खालको स्थिति भयो भने त सबभन्दा पहिला विनाश त हाम्रै हुन्छ नि। मैले अरूलाई गाली गर्दाखेरि त म आफू रिसाउनु पर्यो। अहिले म शान्त भएर मुस्कुराइरहेर बसिरहेको छु, रिसाएर गाली गर्दा त मेरो यो शान्ति, यो मुस्कान सबै हराएर जान्छ। अनि त्यस कारणले मान्छे रिसाउँदाखेरि चाहिँ सबभन्दा पहिलो क्षति चाहिँ आफैलाई हुन्छ। बुद्धले के भन्नुहुन्छ भने कसैलाई गाली गर्नु, कसैप्रति रिस पोख्नु, कसैलाई घृणा गर्नु भनेको चाहिँ तातो कोइला हातले समातेर अरूलाई फाल्नु जस्तै अरे। तातो कोइलालाई आफूले समातेर फाल्यो भने पहिला कसको हात पोल्छ? आफ्नै त हात पोल्छ। त्यस कारणले हामीले आफूलाई सधैँ शान्तिको बाटोमा अगाडि लिएर जाने केही कुराहरू सिक्न आवश्यक छ। अब सधैँ सुनेर मात्रै पनि भएन, प्रवचनहरू मात्रै सुनेर पनि हुँदैन, हामीले अभ्यास पनि गर्नुपर्छ, केही प्र्याक्टिस पनि गर्नुपर्छ। आज म हजुरलाई भगवान बुद्धले देखाउनु भएको जम्मा 3 स्टेपको 3 मिनटको एउटा अभ्यास सेयर गर्छु। यहाँनिर म एउटा डेमोन्स्ट्रेसन गर्छु, यहाँहरूले गर्नुहोला। जम्मा 3 मिनट छ, हेर्नुहोस् है, जम्मा 3 मिनट छ। हरेक दिन एकदम सिन्सियर भएर साँच्चै यो मलाई आवश्यक छ, भगवान बुद्धको यो बहुत दुर्लभ सूत्र हो भनेर सोचेर जम्मा 3 मिनट मात्रै यहाँले 9 दिन, 9 डेज रेगुलर गर्नुभयो भने बडो अभूतपूर्व शान्तिको महसुस गर्नुहुनेछ। जम्मा 3 मिनटको प्रयासले यति राम्रो प्रयास, सहज पनि छ, तर 3 मिनट मात्रै तपाईँले नछुटाइकन चाहिँ 9 दिनसम्म गरियो भने निश्चित रूपमा यहाँले आफै अनुभव गरिहाल्नुहुन्छ। तब यसलाई पहिला सुरु गरौँ अनि म केही कुरा थप कुरा यहाँहरूसँग सेयरिङ गर्छु। सबभन्दा पहिला पहिलो 1 मिनट हामी श्वास प्रश्वासमा ध्यान दिन्छौँ। यसलाई हामी सहज श्वास प्रश्वास भन्छौँ। थाहा पाउँदै श्वास भित्र भर्छौँ, थाहा पाउँदै श्वास बाहिर जान्छौँ। यसलाई बुद्धले आनापान सती भन्नुभयो। गहिरो श्वास भित्र छोड्छौँ, भित्र भर्छौँ अनि फेरि लामो श्वास बाहिर छोड्छौँ है त। 1 मिनट हामीले गर्न सक्छौँ, 60 पटक यसलाई काउन्ट गर्न सक्छौँ। आँखालाई बन्द गर्ने, हातलाई यसरी एकअर्कामा फसाउने, आँखालाई बन्द गर्ने, मेरुदण्ड सिधा गर्ने, चेहरालाई हँसिलो बनाउने, नाकबाट गहिरो श्वास भित्र लिने। यसलाई 1 मिनट गर्ने, शान्त भएर बस्ने, गहिरो श्वास भित्र भर्ने, फेरि बाहिर छोडिदिने, अनि थाहा पाउँदै भित्र भर्ने, थाहा पाउँदै बाहिर छोड्ने। भित्र श्वास जाँदा नाकको प्वालमा चिसो चिसो हुँदै भित्र गएको महसुस गर्ने, अनि फेरि तातो तातो हुँदै बाहिर गएको महसुस गर्ने। पहिलो 1 मिनट यो गर्ने। अब दोस्रो 1 मिनट चाहिँ शान्त बस्ने, यसरी नै हातलाई एकअर्कामा, औँलाहरूलाई एकअर्कामा फसाउने, शान्त बस्ने अनि यो खोपडीमा चलिरहेको विचारलाई हेर्ने मात्रै, केही नबोल्ने, हेर्ने मात्रै। खोलाको किनारमा उभिएर बगेको पानी हेरे जस्तो यसरी शान्त बस्ने अनि मनमा जे जे विचार आउँछ हेर्ने मात्रै, केही कमेन्ट नगर्ने, राम्रो पनि नभन्ने, नराम्रो पनि नभन्ने, केवल हेर्ने मात्रै। खोलाको किनारमा उभिएर नदी हेरे जस्तो, बगेको पानी हेरे जस्तो हेर्ने मात्रै, 1 मिनट। यसरी जे जे विचार आउँछ हेर्ने, केही कमेन्ट नगर्ने, राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, जे जे आउँछ 1 मिनट, अर्को 1 मिनट, अर्को 1 मिनट मनमा चलिरहेको विचारलाई हेर्ने। अब अन्तिम 1 मिनट चाहिँ एउटा कुनै एक सुन्दर वाक्य आफ्नो लागि चाहेको एक वाक्य बनाउने अनि त्यो वाक्यलाई बार बार भित्रभित्र दोहोऱ्याउने, त्यसलाई चाहिँ भनिन्छ आत्मसुझाव, अटो सजेसन दिने। जस्तो म स्वस्थ छु, म शान्त छु, म प्रसन्न छु। बाहिर मुखले बोलेर होइन कि भित्र मनमा नै म स्वस्थ छु, म शान्त छु, म प्रसन्न छु, म स्वस्थ छु, म शान्त छु, म प्रसन्न छु, म स्वस्थ छु, म शान्त छु, म प्रसन्न छु। 1 मिनट यसरी भित्रभित्रै आफूलाई जे चाहेको हो, जे को लागि आफू अगाडि बढिरहेको छ त्यसलाई हेरेर एक वाक्य बनाउने र त्यो सरल वाक्यलाई भित्रभित्र दोहोऱ्याउने। त यो 3 मिनट, 1 मिनट के गर्ने, श्वासलाई ख्याल गर्ने, गहिरो श्वास भित्र लिने फेरि बाहिर फाल्ने, 1 मिनट त्यो गर्ने। अर्को 1 मिनट आँखा बन्द गरेर भित्र मनमा चलिरहेको विचार थाहा पाउने, हेर्ने, के के विचार आउँदो रहेछ हेर्ने। अनि लास्टको 1 मिनट चाहिँ आत्मसुझाव दिने, अटो सजेसन। यो 3 मिनटको एक्सर्साइज हेर्नुहोस् त, 3 मिनटको एक्सर्साइज चाहिँ हामीले 9 दिनसम्म गऱ्यौँ भनेदेखि यसले एउटा सुन्दर अनुभव दिन्छ। अनि त्यस पछाडि त मैले 3 मिनट भन्नै परेन, कसैले 3 मिनट भन्नै परेन, हामी 30 मिनट अगाडि बढ्छौँ, 2 घन्टा 3 घन्टा अगाडि बढ्छौँ। अनि बिस्तारै बिस्तारै यो सानो सानो एक एक थोपा पानीलाई एउटा बाल्टीमा जम्मा गरिरह्यो भने एक हप्तामा एउटा परिवारको एक दिनको खर्च जल्ने खालको पानी चाहिँ कलेक्सन हुन्छ। त्यस कारणले एक एक थोपाबाट सुरुमा ती 3 मिनटको सानो अभ्यासले चाहिँ हामीलाई निकै राम्रो सुन्दर अनुभव दिन्छ र यो निरन्तर गऱ्यौँ भनेदेखि हाम्रो स्थिति शान्त हुन्छ। अब हामी त्यो बम जस्तो पड्किँदै हिँड्नुपर्ने स्थिति हुँदैन, अशान्तिको जलथलभित्र भासिनु पर्दैन, एकदम शान्ति आउँछ, स्थिरता आउँछ, सरलता आउँछ अनि जीवन सहज रूपले अगाडि बढ्छ। त्यस कारणले भगवान बुद्धले दिनुभएको, अन्य गुरुजनहरूले दिनुभएको यस्तो सूत्रहरूलाई अभ्यासै गर्नुपर्छ, अल्छी नमानिकन अभ्यास गर्नुपर्छ। जसले अभ्यास राम्रोसँग गर्यो निश्चित रूपमा उसले निरन्तर शान्तिको अनुभूति गर्छ र जीवनमा उसले चाहेको सफलता उसले प्राप्त गर्छ। आजलाई यति नै। Thank you very much. भवतु मङ्गलम।